गुड न्युज सधैँ on. Brought to you by Ncell.
सर्लाहीको harivan नगरपालिका 5 का विपन्न किसानहरू तरकारी उत्पादनमा व्यस्त रहेका छन्। नदी उकास खेर गइरहेको वन क्षेत्र र बगरका खाली जमिनमा कृषि वन कार्यालय अन्तर्गत खनजोत गरी ल्याएको तरकारी खेतीबाट उत्पादन राम्रो भएपछि किसानहरूलाई तरकारी बेच्न भ्याइ नभ्याइ छ। विभिन्न निकायको सहयोगमा ग्रामीण स्वयंसेवक समाज र हरिवन नगरपालिकाले सुरु गरेको कृषि वन कार्यक्रम मार्फत तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि कृषक उत्साहित भएका छन्। उत्पादित तरकारी लौका, घिरौला, बोडी, हरियो साग, परवल, फर्सी, खरबुजा, काक्रो, खुर्सानी, सिमल तरुल, बदाम लगायतका फलफूल र तरकारी बिक्रीबाट भएको आम्दानीले किसानलाई जीविकोपार्जनमा सहज बनाएको छ।
गरिब परिवारहरूलाई त सबैलाई अब पाएकै छ। अब जस्तै सुकुम्बासीहरूलाई अब जग्गा जमिनहरू अलिअलि पाइयो र अब त्यो माथि गएर चाहिँ किन भनेदेखि अब उनीहरूले अलिअलि आफूले बिरुवा लगाएर पनि अलिअलि कमाउने यताउता गर्नेहरू वातावरणहरू मिलेको छ, खुसी नै छ। र अब एनडिबीले दिएको कुराहरू चाहिँ अब अहिलेसम्म अब खादहरू भयो, मलहरू भयो, त्यस पछाडिबाट कोदालो, खुर्पीहरू भन्नाले अब सामग्री चिजहरू सबै कुराहरू दिएकै छ।
मल दिएको छ, माटो दिएको छ, बिरुवा दिएको छ, 1900 आमको बिरुवा 3 थरीको दिएको छ, फुलको बिरुवा दिएको छ, यहाँ के भन्छ टन्न बनाइदिएको छ टन्नै। त्यहाँ आफ्नो गरिबहरू त कमाऊ खाऊ, त्यो मुमफलीको बिउ दियो लगाऊ, सागसब्जीको बिउ दिइरहेछ लगाऊ खाऊ, आफ्नो डिएफसीलाई अगाडि बढाऊ।
हामीले यो हरिवन नगरपालिका वडा नम्बर 5 मा चाहिँ अहिले यो युएनडिपीले चाहिँ हामीलाई आँपको बिरुवा दिनुभएको छ, बिउ बिजनहरू दिनुभएको छ, परवल सिमल तरुलको चाहिँ एकदम हामीले राम्रो चाहिँ खेती गरेर चाहिँ यहाँ किसान 143 जना चाहिँ किसानले यहाँ 4 कट्ठा 3 कट्ठा यस्तै गरेर एकदम सबै तरकारी खेतीहरू चाहिँ लगाएको छ। यसमा हरिवन नगरपालिकाबाट चाहिँ एकदम सहयोग पाएको छ। ग्रामीण समाजसेवीबाट पनि हामीलाई सहयोग पाएर चाहिँ हामी एकदम खुसी छौँ।
विपन्न कृषकहरू छनौट गरी त्यस्ता खाली पर्ती जग्गा तथा नदी उकास बगरमा खनजोत तथा मल पानीको व्यवस्था गरी तरकारी खेती सुरु गरिएको थियो। विभिन्न दात्री निकायहरूले मल, बिउ, बिजन, विषादीदेखि खनजोतका लागि आवश्यक स्रोत साधन नै उपलब्ध गराएर किसानहरूले उत्पादन भएको तरकारी अहिले सर्लाहीका बजारहरूमा पुग्ने गरेको छ। करिब 35 बिघामा विभिन्न कृषक समूहहरूलाई बनाई सामूहिक तरकारी खेती सुरु गरिएको छ। किसानका लागि दात्री निकायका साथै स्थानीय तह पनि सारथी बनिरहेको छ। हरिवन नगरपालिकाले उपलब्ध गराएको खाली पर्ती ऐलानी खेर गइरहेको नदी उकास जग्गामा गरिएको कृषि उत्पादनबाट नगरपालिका 5 का 153 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
अहिले 5 नम्बरको मात्रै कुरा म गरिरहेको छु। त्यहाँ 139 जमिनहीन मान्छेहरू र अर्काको जग्गामा खेती गरेर जीविकोपार्जन गर्ने मान्छेहरूको जीविकोपार्जन पनि हुने, वातावरण हिसाबले पनि त्यो राम्रो हुने र अब त्यो बगर चाहिँ हरियो हुने, यो तिनटै कारण चाहिँ सँगै जोडिने भएको कारणले हामीले त्यो योजना अगाडि बढायौँ। अहिले त्यहाँ तपाईँ गएर देख्न सक्नुहुन्छ। अब अर्को सालबाट आँप फल्न थाल्छ। अहिले नै त्यहाँ तरकारी चाहिँ उत्पादन गरेर उनीहरूले बिक्री वितरण गरिरहेछन्। उनीहरूको अनुहारमा हाँसो देख्न पाइन्छ अहिले जाँदाखेरि चाहिँ।
हाम्रो उद्देश्य भनेको जमिनै नभएका विपन्न नागरिकहरू र बगरमा परिणत भएको जमिनलाई खेतीयोग्य जमिन बनाउने र त्यो विपन्न नागरिकलाई जमिनसँग जोड्ने त्यो समन्वय गर्ने काम हो। त्यो अन्तर्गत गएको विश्व वातावरण दिवसको अवसरमा हामीले केही फलफुलका वृक्षारोपण पनि त्यहाँ गरेका छौँ भने तरकारी खेतीहरू त्यहाँ भइरहेको छ र अहिले बगर जस्तो पनि छैन, अहिले हरियाली छ त्यो पुरै तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले पनि त्यहाँ घिरौँला, गोडी, बोडी, रायोको साग लगायतका कुराहरू त्यहाँ उत्पादन भइरहेका छन् र विपन्न नागरिकहरूले एकातिर जमिन पाउनु भएको छ खेती गर्ने भने अर्कोतिर आम्दानीको स्रोत उहाँहरूले भेट्नु भएको छ।
विभिन्न दात्री निकाय तथा स्थानीय तहको साथ पाएर प्रयोगविहीन जग्गाहरूमा गरिएको कृषि उत्पादनले विपन्न कृषकहरू लाभान्वित भएका छन्। रोजगारी नभएका विपन्न नागरिकका लागि जीविकोपार्जनको स्रोत बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।